नमस्कार। र विशेष गरी आज श्रमिक भवनमा हाम्रो एडिसनल लेबर कमिसनर साहबको च्याम्बरमा विशेष गरी हाम्रो साङमा टर्जन चिया बगान जो 21 तारिकदेखि लकआउट घोषणा गरेर बन्द अवस्थामा थियो र त्यो बगानलाई खुलाउनका निम्ति सम्पूर्ण युनियनहरूको पक्षबाट भन्दाखेरि त्यहाँ जुन चलिरहेको चारवटा युनियन थियो, चारवटा युनियनलाई बोलाएर आज एडिसनल कमिसनर साथै डिप्टी लेबर कमिसनर अनि ट्रेड युनियनहरूमा गोजमोमोको ट्रेड युनियन, प्रजातान्त्रिक ट्रेड युनियन साथै हामी हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको अनि मालिक पक्षहरू र आइटिएका सेक्रेटरी को माझमा हामी एउटा बैठक गऱ्यौँ। त्यो साङमा टर्जमा को बगानको अवस्था र के कारणले बन्द भएको थियो भनेर त्यो विषयमा चर्चा गऱ्यौँ र चर्चामा त्यति साङमा टर्जमको कति पनि ड्युजहरू चाहिँ मोटामोटी कम्प्लिट भएकै देख्यो। पिएफहरू मोटामोटी क्लियर छ, ग्रेच्युटीहरू क्लियर छ अनि फ्रिन्ज बेनिफिटहरू एउटा दुईवटा कहीँ ढिलो छिटो भएको, तर त्यहाँ उहाँहरूको भनाइअनुसार जति पनि एनजिओजहरू अथवा नन रेजिस्टर्ड युनियनहरूले उहाँहरूलाई जुन प्रकारले तङ गर्ने काम गर्यो, उहाँहरूले जुन प्रकार डिस्टर्ब गर्ने बगानमा डिस्टर्ब गर्नु कारण र हामीले चाहिँ बाध्यतावश हामीले लकआउट गर्न बाध्य भएको हो र फर्दर कुनै पनि यसरी एनजिओजहरू या कसैले पनि डिस्टर्ब नगरोस् र हामी पुनः बगान सञ्चालन गर्न तयारी छौँ र अन्य कति पनि कतिपय सासाना कतिवटा हुनसक्छ समस्याहरू, श्रमिकहरू कतिवटा डिमान्डहरू हुनसक्छ। यो डिमान्ड बगान चलिसकेपछि उहाँ म्यानेजरलाई डिमान्ड चार्टहरू बुझाइसके हामी त्यस विषयमा सम्पूर्ण युनियनहरूलाई राखेर त्यसको समाधानको बाटो निकाल्नेछौँ र त्यो अवधिमा जति पनि खर्च तलबहरू ड्युजहरू छ, यो ड्युजहरू चाहिँ जतिसक्दो आजै बेलुकासम्म चाहिँ ब्याङ्कबाट निकालेर भोलि बगान खोल्नुभन्दा अगाडि नै उहाँले पेमेन्ट गर्ने घोषणा गर्नुभएको छ र भोलिदेखि चाहिँ साङमा टर्जन बगान पुनः रूपमा खोलिने निर्णय लिएको छ। धन्यवाद।
यसै सन्दर्भमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको युनिटको प्रेसिडेन्ट हुनुहुन्छ श्री राजीव राई, उहाँले के भन्नुहुन्छ कि?
नमस्कार है। अब हाम्रो अङ्कल, हाम्रो प्रेसिडेन्ट अङ्कलले भन्नुभएको जस्तै सबै कुरा सबै मिलिसकेको छ र अब हामी हाम्रो प्रेसिडेन्ट साहेबलाई भेट्न जान्छौँ एक झालाई, के भने अब हामीले पनि कतिवटा चारवटा डिमान्ड छ त्यो राख्न जान्छौँ हामी। र उहाँले भनेको छ सबै युनियनलाई चाहिँ बोलाउने भनेर। र अब हामी पनि गएर हाम्रो माग यो यो छ भनेर एक कुरा हामी गर्छौँ। र विशेष म अब हजुरको उसबाट के भन्न चाहन्छु माध्यमबाट भन्दाखेरि अब आइन्दा चाहिँ यस्तो साङमा टर्जमा यस्तो चाहिँ नहोस्, किनभने हाम्रो श्रमिकले पनि दुःख पायो, किन हामीले एनजिओले अब यो सबै थाहा छ को कसले के गर्नुभएको है। र यस्तो नहोस् भनेर चाहिँ म सबैजनालाई बिन्ती गर्दैछु है। त्यति नै मेरो सानो।
यसै सन्दर्भमा हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पोखरेबुङका कोअर्डिनेटर हुनुहुन्छ श्री पुकार गदर, तपाईँको केही भनाइ छ?
नमस्कार। आज यहाँ लेबर अफिसमा दादापुरमा साङमा टर्जम लिएर बगान बन्द भइरहेको थियो, त्यस विषयमा आज एउटा सभा थियो। अनि त्यो सभा एकदमै स्वादपूर्ण वातावरणमा भयो, एकदमै राम्रो वातावरणमा भयो। अनि यहाँ हाम्रो तिनै पक्षको ट्रेड युनियनहरू थियो है। अनि त्यहाँ हाम्रो यता आइजिजिएफको पक्षको, अनि यता प्रजातान्त्रिक मोर्चाको अनि गोर्खा मोर्चाको पनि थियो। यहाँ बातचित भयो, एकदमै स्वादपूर्ण वातावरण। अनि खुदै म्यानेजमेन्ट पक्षबाट सर एके झा पनि त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँको एसिस्टेन्ट म्यानेजरहरू सबै हुनुहुन्थ्यो। अनि जति पनि कुरा राख्नुपर्ने त हाम्रो सेन्ट्रल ट्रेड युनियनको प्रेसिडेन्ट साहेबले जति पनि कुरा स्पष्ट राख्नुभयो। अनि हामी यही बिन्ती गर्छौँ, अब उपरान्त चिया बगानमा टर्जम मात्रै नभएर सम्पूर्ण चिया बगानमा यो प्रकारको काण्डहरू नहोस् है। अनि जुन हुन्छ भने चाहिँ त्यो टुङ्गो लगोस्, टुङ्गो लाग्नु पर्यो होइन। अनि जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले पनि एउटा स्ट्राटेजी बनाएर सठिक प्रकारले है, सठिक प्रकारले सोच विचार गरेर अनि यसको कन्क्लुजन के हुन्छ अनि कन्सिक्वेन्सेसहरू के हुन्छ, त्यसको निम्ति पनि हतियार तयार पार्नु पर्यो नि त। पहिला त आफ्नोमा मजबुत हतियार तयार पारेर यो प्रकारको घोषणाहरू चाहिँ सामाजिक सञ्जालमा आएर गरोस्। जबकि अहिले यस्तो लथालिङ्गै अवस्थामा हुँदाखेरि आज ती संस्थाहरू चुप्प लागेर बसिरहेको छ है। यही कुराहरू गर्न चाहन्छौँ। अनि जुन सभा भयो यहाँ हाम्रो लोकल सभासद नोबल साथी पनि त्यहाँ हुनुहुन्थ्यो, अनि अन्जुल दाजु पनि हुनुहुन्थ्यो, जिटिएको चेयरम्यान।
है। अनि उहाँहरूसँग सबैसँग एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै मिली भएर कोअर्डिनेट भएर चाहिँ आज साङमा टर्जम खोलिएको छ, कोअर्डिनेट भएर खोलिएको।